हजुर, भेट भयो। भेट भइसकेपछि मैले सोधेँ तपाईँलाई के आधारमा पक्राउ गर्यो भन्दा अब अहिले सिंहदरबार जलाउने अभिषेक, डाक्टर अभिषेक सिंह भन्ने दुर्गाजीले भन्नुभएको कुरा म तपाईँलाई भन्दैछु, यो मेरो कुरा होइन, उहाँको कुरा हो। डाक्टर अभिषेक सिंह भन्ने जो आज के के फाउन्डेसनको अध्यक्ष पनि बन्नुभएको छ, हिजो डाक्टर गोविन्द केसीको आन्दोलनको प्रमुख पात्र हुन्थ्यो उहाँ, उहाँले नै सिंहदरबार जलाएको भिडियो उहाँले हिजो सार्वजनिक गरेपछि सिडिओले तपाईँलाई अब पक्राउ गर्नुपर्ने भयो, तपाईँले भित्री कुरा खोल्नुभयो भनेर सिडिओले हिजो फोनमा संवाद गर्नुभएको थियो अरे उहाँलाई। अब अहिले पनि मैले त्यो हेरेँ सामाजिक सञ्जालमा, डाक्टर अभिषेक सिंह उहाँ हिजो गोविन्द केसीको आन्दोलनमा पनि सहभागी हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री सुशीला कार्कीलाई डोर्याएर घर पुर्याउने मान्छे पनि हो रे आन्दोलनको बेला। उहाँका सबै स्टाटस हेर्दै जाने हो भने सिंहदरबार जलाउने मेन पात्र चाहिँ उहाँ हुनुहुन्छ, अभिषेक सिंह।
अभिषेक सिंह।
किनकि उहाँले 2 दिन अगाडि नै संसद भवन जलाउनुपर्छ, सिंहदरबार जलाउनुपर्छ भनेर उहाँले लेखेका फेसबुक स्टाटसहरू अहिले पनि सुरक्षित छन्। उहाँलाई त्यस्तो भिडियो बाहिर ल्याएपछि चाहिँ पक्राउ गर्यो भनेर दुर्गाजीले अहिले भन्नुभएको छ। अहिलेको सरकारलाई भन्न चाहन्छु, यदि कसैले सिंहदरबार जलाउनुपर्छ भनेर त्यस्तो भनेको हो भने ती मान्छेलाई पक्राउ गरोस्, यो सरकारले अनुसन्धान गर्नुपर्छ। सिंहदरबार जलाउने कुरा त्यो पनि एउटा कोठाभित्र बसेर फेसबुकमा स्टाटस लेखेर आफ्ना कार्यकर्ता परिचालन गरेर जलाउन पाइँदैन। हो, आन्दोलन हो, आन्दोलनको बेला तोडफोड भयो। 23 गते बच्चाहरू नमारेको भए 24 गते आन्दोलन तोडफोडमा पनि जाँदैन थियो। 23 गते बच्चाहरूलाई मार्ने, युवाहरूलाई मार्ने, आज घाइते भएका अपराधीहरूलाई घाइते गर्नेलाई पक्राउ गर्नुको सट्टा अब सिंहदरबार जलाउने व्यक्ति डाक्टर अभिषेक सिंह भनेर दुर्गाजीले भन्नुभएको छ। उहाँले बानेश्वरको एउटा घरको टपमा बसेर उहाँले आन्दोलनलाई कता जलाउने के जलाउने भनिराख्नु भएको थियो अरे। दुर्गाजीले भनेको कुरालाई सापटी लिने हो भने अनि उहाँले नै त्यो जलाएको र उहाँले नै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीसँग एउटै घरमा, एउटै घरको छतमा उहाँहरू तीनजना बसेर यो सिंहदरबार जलाउने काम गरेको मैले भिडियो पर्दाफास गरेपछि मलाई पक्राउ गरेको भन्छ। जहाँसम्म लाग्छ यो सरकारले उनीहरूको पर्दाफास हुने भएपछि पक्राउ गरे जस्तो देखिन्छ।
4 दिनको थप म्यादबारे के भन्नुभयो उहाँले?
अब यो म्याद थप त अब उसले गर्ने हो, त्यस्तो कुरा भएन। हस्, धन्यवाद।